सबैलाई जय मसीह। सम्पूर्ण युथहरूलाई यो मर्निङ डिभोसनमा म स्वागत जनाउँछु। अनि आज हामी एउटा विशेष वचनलाई हेर्न लागिरहेका छौँ। म आशा गर्छु तपाईँसँग समय छ अनि ध्यानसँगले सुनिदिनुहुन्छ भनेर। तपाईँहरूसँग बाइबल छ भने कृपया गरी मसँग मत्ती 13:44 पदलाई खोल्न सक्नुहुन्छ। अनि म आफै पढ्दैछु, यहाँ यसरी लेखेको छ, मत्ती 13:44 पद, स्वर्गको राज्य खेतमा गाडिराखेको धन जस्तो हो जो एउटा मानिसले भेटेर लुकाइराखेर आनन्दित भएर उसले आफूसँग भएको सबै बेचेर त्यो खेत किन्यो। अनि यहाँ धन भनेर भनिएको छ, वास्तवमा यो ट्रेजर, अर्थात् हामी नेपालीमा यसलाई गार्डन भनेर भन्न सक्छौँ। अनि स्वर्गको राज्यलाई चाहिँ येशू ख्रीष्ट स्वयंले यहाँनिर एउटा गार्डनसँग तुलना गर्नुभएको छ। त्यो गार्डन पनि त्यो बाहिरै भएको गार्डन होइन, जो चाहिँ जमिन मुनि गाडिएको छ। हामीले पहिला कथाहरूमा सुन्ने गर्थ्यौँ कि राजाहरूको पालामा कि गार्डनहरू यसरी लुकाउँथे अरे, अनि कतिले भेट्यो अरे भनेर यस्ता दन्त्य कथाहरू या साँच्चैको कथा म जान्दिनँ, तर यसरी भन्ने गरिन्थ्यो। त यहाँनिर येशू ख्रीष्ट स्वयंले अनि स्वर्गको राज्यको विषयमा थुप्रै डेफिनेसनहरू छ, तर यहाँनिर येशू ख्रीष्ट स्वयंले के भन्नुहुँदैछ भन्दा चाहिँ स्वर्गको राज्य चाहिँ एउटा जमिनमा गाडिरहेको गार्डन जस्तो हो। अनि जो आफ्नो भएको सबै कुरा बेचेर चाहिँ उसले त्यो गार्डन भएको जमिनलाई यहाँनिर किन्दछ। अनि हामीले पनि येशू ख्रीष्टलाई पाउन अघि यस्तै कामहरू गरेर हामी आइरहेका हुन्छौँ। हामीले कतिसँग लडाइँ गर्छौँ, हामीले परिवारसँग लडाइँ गरेका हुन्छौँ, हामीले करियरहरूलाई हामीले दाउमा लगाइरहेको हुन्छौँ, हाम्रो स्कुलहरूलाई, हाम्रो कलेजहरूलाई हामीले दाउमा लगाइरहेको हुन्छौँ, हाम्रो मित्रहरूलाई हामीले छोडिदिन्छौँ येशू ख्रीष्टको लागि। अनि अनेकौँ अनेकौँ घटनाहरू हुँदा पनि, हामीले धुलाइ खाँदा, टर्चर खाँदा पनि हामीले त्यो सबै कुरो आफूमा भएको कुरा बेचेर, आफ्नो इज्जतहरू बेचेर, आफ्नो सम्मानहरू बेचेर पनि हामीले त्यो जमिन किनिरहेको हुन्छ। अनि युथहरूको जीवनमा यस्तै हुन्छ। जब हामी येशू ख्रीष्टलाई प्रथम रूपमा हामी जब चिन्दै गरेका हुन्छौँ, जम्मै कुरो भएकोहरू हाम्रो सबै कुरोलाई त्यागेर हामी येशू ख्रीष्टलाई पछ्याइरहेको हुन्छौँ। अर्थात् इन्डाइरेक्टली भन्नुपर्दा चाहिँ हामीले स्वर्गको राज्यको त्यो जमिनलाई चाहिँ हामीले किनिरहेको हुन्छौँ। तर यतिमै काफी छैन। अब यहाँ आएर चाहिँ विशेष हामी युथहरूले चाहिँ गल्ती गरिरहेको हुन्छौँ। हामीले दुःख भोगेर आफ्नो साथीहरूलाई त्यागेर, धेरैचोटि आफ्नो परिवारलाई त्याग्नुपर्छ, आफ्नो करियरलाई दाउमा लाउनु पर्दा पनि, थुप्रै भनाइ निन्दा सहेर पनि हामीले स्वर्गको राज्यलाई हामीले किनिरहेको हुन्छौँ त्यो जमिनलाई। तर यहाँ आएर चाहिँ हामी युथहरूले चाहिँ विशेष के गल्ती गरिरहेका छौँ भन्दा चाहिँ हामीले सायद त्यो गल्ती गरियो, तपाईँले जो सुन्नुहुँदैछ सायद तपाईँले त्यसो गल्ती गरिरहेको हुनसक्छ। आफ्नो मनमा तपाईँ ध्यान लगाएर सुन्नुहोस् कि गल्ती चाहिँ के हुन्छ भन्दा चाहिँ अब जमिन पायो बास भयो, गार्डन चाहिँ माथि माथि नै हुँदैन, मुनि गाडिएको हुन्छ, हामी खन्नुपर्छ त्यसलाई। अनि हामीले गल्ती चाहिँ यहीँ गरिरहेका छौँ। दुःख भोगेर, करियरलाई दाउमा लगाएर, आफ्नो मित्रहरूलाई त्यागेर, परिवारलाई त्यागेर पनि हामीले परमेश्वरलाई चिनिरहेका हुन्छौँ, बप्तिस्मा लिन्छौँ, चर्च जान थाल्छौँ। तर गल्ती चाहिँ यहाँ आएर गर्छौँ भन्दा के गर्छौँ भन्दा चाहिँ हामीले त्यो गार्डनलाई खन्न थालेका हुँदैनौँ, किनकि गार्डनको लागि चाहिँ हामीले खन्नुपर्छ। त्यो जमिन किन्नु ठुलो कुरो होइन त्यो मान्छेको लागि, जमिन त जसले पनि किन्नु सक्छ, तर त्यहाँ भएको कुरा खन्नु अति महत्त्वपूर्ण हो। यदि मानिलिउँ तपाईँले कुनै एउटा सुनको खानी भएको एउटा जग्गा तपाईँमा छ अरे, त्यो जग्गा हुनु तपाईँमा ठुलो कुरो होइन हो, त्यसले ठुलो महत्त्व बोक्छ जग्गा हुनु। तर जग्गा भएर जबसम्म तपाईँले खनेर सुन बाहिर निकाल्नुहुन्न तबसम्म तपाईँ धनी हुनुहुन्न अनि त्यो सुनको लाभ तपाईँले उठाउन सक्नुहुन्न। त्यसले गर्दा हामी जवानहरूले चाहिँ धेरैचोटि यही गरिरहेका छौँ। गार्डन भएको जमिन त पायौँ नि, येशू ख्रीष्टलाई चिन्यौँ नि, परमेश्वरको राज्यमा त आयौँ नि, बाइबल त हाम्रो हातमा आयो नि, तर यसलाई खोलेर हामीले खनेकै छैनौँ। अनि खन्नुको पनि थुप्रै लेभल छ। हामी इसाई जीवनमा थुप्रै व्यक्तिहरूलाई हामी देख्छौँ जो ठिकैको छ, कति इसाईहरू कति निकै नै गाडिसकेको छ, अनि कति धेरै हामी परमेश्वरसँग हिँड्ने व्यक्तिहरूलाई हामी देख्छौँ। जस्तै हनोक परमेश्वरसँग हिँड्थे भनेर हामी चाल पाउँछौँ, एलियाहरू, मोसाहरू, पावलहरू, पत्रुसहरू, आज उनीहरू कसरी भयो भनेर जब एफिसी 3 अध्यायमा यही भनेको छ कि तिमीहरू सबै सन्तहरूसँग चौडाइ, उचाइ, लम्बाइ, गहिराइ अर्थात् हाइट, डेप्थ, लेन्थ, ब्रेथ कसरी अगाडि बढ्नु, उनीहरू जस्तै हुनु भनेर त्यहाँ पावलले एफिसीको मण्डलीलाई प्रार्थना गरेको। हामी सबैको लागि यो प्रोभिजन छ कि उनीहरू जस्तो थिए हामी पनि त्यस्तै हुन सक्छौँ, किन परमेश्वर हिजो आज सधैँभरि एक समान हुने परमेश्वर हुनुहुन्छ। तर गल्ती चाहिँ हामीले के गरिरहेको छौँ, हाम्रो हातमा, हाम्रो जीवनमा परमेश्वरको राज्य आइसकेको छ, गार्डन पनि छ भने हामीलाई थाहा भइसक्यो, हामीले खनेका छैनौँ। अनि जति ज्यादा तपाईँ खन्नुहुन्छ उति ज्यादा भेटाउनुहुन्छ। यदि 2-3 फिट खन्नुहुन्छ भने फलाम मात्रै पाउनुहुन्छ, अझै गहिरो खन्नुहुन्छ भने तपाईँले ताँबा, तपाईँले सिल्भरहरू पाउँदै जानुहुन्छ। अझै गहिरो जाने इच्छा राख्नुभयो भने तपाईँले सुन पाउनुहुन्छ। अनि होइन म सुनले पनि सन्तुष्ट छुइनँ, मलाई अझै बहुमूल्य पत्थरहरू चाहिन्छ भने तपाईँले अझै गहिरो खन्नुभयो भने भोलिको दिनमा तपाईँहरूले जेमस्टोनहरू, मोतीहरू पाउनुहुन्छ।
अर्थात् उच्च उच्च प्रकाशहरू, उच्च उच्च दान वरदानहरू, उच्च उच्च सेवकाईहरू। अनि जति तपाईँले जेमस्टोन पाउनुहुन्छ उति ज्यादा, जसरी एउटा कुनै मान्छेले यदि मोती भएको गार्दन भेट्छ भने ऊ रातोरात धनी हुन्छ। त्यसरी हाम्रो आत्मा धनी हुँदै जान्छ, हामी आत्मामा बलियो हुँदै जान्छौँ, हामी वचनहरू अन्डरस्ट्यान्ड गर्न थाल्छौँ, प्रकाशहरू पाउन थाल्छौँ, पवित्र आत्मासँग येशू ख्रीष्टसँग हाम्रो हिँडाइ हुन्छ, हामी उहाँसँग बातचित गर्न थाल्छौँ। तर हामीले एउटै कुरा सिक्यौँ, अब प्रभु पाएँ, बप्तिस्मा पनि लिएँ, अन्य भाषा पनि पाएँ, अलिकति अगमबानी बोलिहाल्छु, बास भयो, यतिमा सन्तुष्ट हुनुहुन्न। The more you adventure, the more you explore. The less you adventure, the less you explore. जति ज्यादा एडभेन्चर गर्नुहुन्छ परमेश्वरको राज्यमा, जति ज्यादा खन्दै जानुहुन्छ उति ज्यादा तपाईँ हामीले प्रकाशहरू पाउँदै जान्छ, उच्च उच्च कुरोको शक्तिशाली कुराहरू हामी भेटाउँदै जान्छौँ। तर यति हामीले खन्नुपर्छ। जति ज्यादा परमेश्वरको राज्यलाई खनिन्छ उति ज्यादा गार्डन भेट्दै जान्छ अनि मोती चाहिँ गहिरोमा पाइन्छ भनेर भनाइ पनि छ। त्यसले गर्दा परमेश्वरको प्रकाशहरू त्यसै पाइँदैन, हामीले यसलाई खन्नुपर्छ, हामीले यसलाई खनेको हुनु पर्यो, यसलाई अध्ययन गरेको हुनु पर्यो, परमेश्वरको राज्यलाई खनेको हुनु पर्यो। त्यसले गर्दा यो व्यक्तिले के गर्यो, एउटा गार्डन भएको जमिन देख्यो अनि उसले त्यो गार्डन भएको जमिन किन्नलाई आफ्नो सबै कुरा बेच्यो। हामीले पनि यता गरि नै रहेका छौँ, धेरै दुःख भोगेर हामीले यीशुलाई पछ्याइरहेका छौँ, तर गल्ती चाहिँ यहाँ हुँदैछ, हामीले त्यस जमिनलाई खनेका छैनौँ। त्यसले गर्दा म आशा गर्छु अब उपरान्त तपाईँले खन्नुहुनेछ, जति ज्यादा खन्नुहुन्छ उति ज्यादा तपाईँको आत्मिक जीवनमा शक्तिशाली काम हुँदै जानेछ अनि अरूले तपाईँको त्यो धनलाई देख्दै जानेछ। र यति भन्दै म मेरो वचनलाई यहाँ राख्छु। म आशा गर्छु फेरि एउटा तपाईँहरूसँग फेरि भेट्ने अपेक्षासहित आजलाई फेरि जय मसीह।